विश्वकप फुटबलका लागि अघिल्लो पटकको भन्दा यो पटक प्रायोजकबाट हुने आम्दानीमा 179 मिलियन अमेरिकी डलर कमी आएको छ। ब्राजिलमा भएको फिफा वर्ल्ड कप 2014मा 1629 मिलियन अमेरिकी डलर बराबर प्रायोजकबाट प्राप्त भएकोमा वर्ल्ड कप रसिया 2018का लागि 1450 अमेरिकी डलर बराबरको मात्र प्रायोजक जुटेको हो। प्रायोजकबाट हुने आम्दानीमा भएको यो अन्तरको परिपूर्तिका लागि भने चिनिया कम्पनीहरूले सहयोग गरेको ग्लोबल मार्केट रिसर्च फर्म निल्सेनले बताएको छ। अघिल्ला दुई विश्वकप भन्दा पछिका वर्षमा प्रायोजनको चक्र नै फेरिएको निल्सेनले जनाएको छ। फिफासँग लामो समय आबद्धता जनाएका चिनिया प्रायोजक कम्पनीहरू Johnson and Johnson, Castrol and Continental लगायतले सन् 2015को फिफा गभर्निङ बडीमा भ्रष्टाचार प्रकरणपछि आबद्धता तोडेका थिए। चीनकै सबैभन्दा ठूलो व्यावसायिक कम्पनी वान्डा ग्रुप फिफाको प्रमुख 7 अफिसियल पार्टनर मध्येको एक बनेको छ। यसबाहेक अरू अफिसियल पार्टनरमा कोकोकोला, एडिडास, ग्याजप्रम, कतार एयरवेज, भिसा र हुन्डाई एवं किया रहेका छन्। यसैबीच टेलिभिजन तथा refrigerator company Hisense, smartphone company Vivo र डेरी कम्पनी मेन्यु तीनवटा चिनिया फर्म वर्ल्ड कप 2018का अफिसियल स्पोन्सर बनेका छन्। वर्ल्ड कप अवधिभर रसियाका रंगशालाहरूमा अफिसियल पार्टनर मेग्निउले मात्र दही एवं आइसक्रिम बिक्री गर्ने अधिकार पाएको छ। पछिल्लो दुई दशकदेखि बढ्दो क्रममा रहेको फिफाको आम्दानी हालसाल भने खस्किएको, तर सन् 2022मा कतारमा हुने वर्ल्ड कपमा भने पुरानै गतिमा आम्दानी वृद्धि हुने विश्लेषण निल्सेनको छ। विश्वकपमा मुख्य प्रायोजकहरू क्रमशः युरोपेली, अमेरिकी र एसियाली राष्ट्रका छन्। अफ्रिकी र दक्षिणी अमेरिकी राष्ट्रिय कम्पनीले भने आफ्नो क्षेत्रमा विश्वकप हुँदा मात्र प्रायोजन गरेका छन्। अफ्रिकन राष्ट्रबाट सन् 2010को साउथ अफ्रिकन वर्ल्ड कप र दक्षिणी अमेरिकी राष्ट्रबाट सन् 2014 ब्राजिलमा भएको विश्वकपमा प्रायोजन गरेका थिए। एसियाबाट विश्वकप 2018का लागि प्रतिबद्धता भन्दा 39% बढेर उल्लेखनीय रूपमा प्रायोजन भएको छ। यसमा पनि फुटबलका लागि ठूलो लगानी गरिरहेको चीनबाट प्रायोजकहरूको वृद्धि उत्साहजनक छ। सन् 2013मा चीनका सहरी जनसंख्या मध्ये 34 वर्ष मुनिका 27 प्रतिशतले फुटबलप्रति चासो देखाएकोमा गत वर्ष बढेर 32% पुगेको निल्सेनको अध्ययनले देखाएको छ।